नमस्ते, ताजा चलचित्र खबरमा स्वागत छ। जेठको 10 गतेबाट रिलिजमा आउन लागेको फिल्म पुजार सार्कीको टिजरपछि गीत सार्वजनिक गरिएको छ। सार्वजनिक दर्शन गरे बोलको गीतमा प्रकाश सपुत र शान्तिश्री परियारको स्वर, हर्क साउदको शब्द र सुभाष भूषालको सङ्गीत छ। सार्वजनिक गीतको भिडियोमा मगर जातिको परम्परा अनुसारको लोकप्रिय काैडा नृत्य प्रस्तुत गरिएको छ। शिशिर खातीको यसमा कोरियोग्राफी छ।
म पर्खेको तिम्रै आशैले।
सार्वजनिक गीतमा फिल्मका मुख्य कलाकारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली र परीक्षा लिम्बूको नृत्य हेर्न सकिन्छ। दिनेश राउतको निर्देशनमा तयार भएको यो फिल्मलाई किङडम नेटवर्कको ब्यानरमा सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठको छायाङ्कन रहेको फिल्ममा भरत रेग्मीको सम्पादन, हिमाल केसीको एक्सन छ। फिल्म पूर्णबहादुर सारङ्गीको निर्माणको घोषणा गरिएको छ। सेभेन सिज इन्टरटेनमेन्टले निर्माण गर्न लागेको फिल्मको मोसन पोस्टर सार्वजनिक गर्दै औपचारिक घोषणा गरिएको हो। यो फिल्मलाई आउँदो वर्ष मात्र रिलिज गरिनेछ। सार्वजनिक मोसन पोस्टरलाई आकर्षक बनाइएको छ, जहाँ काँधमा एक बच्चा बोकेका मानिसले सारङ्गी बोकेको देखाइएको छ। बच्चाले सोध्छन्, तिमी मलाई सधैँ किन काँधमा बोकेर हिँड्छौ? बच्चाको जवाब सुनेर बाबुले जवाब दिन्छन्, म भन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर। यति भन्दा ऊ भक्कानिसकेको हुन्छ, गला अवरुद्ध हुन्छ, थप बोल्न सक्दैन।
ए बा,
ओइ,
तिमीले मलाई सधैँ किन काँधीकुरी बोकेर हिँड्छौ?
किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर।
विनोद पौडेल र प्याट्रिक सुवेदीको लगानी रहेको यो फिल्मलाई सरोज पौडेलको लेखन तथा निर्देशन छ। रमेश चौलागाई र हरि श्रेष्ठ कार्यकारी निर्माता रहेको फिल्ममा महेश दवाडीको पटकथा तथा संवाद, प्रशान्त शिवाकोटीको सङ्गीत रहनेछ। यो फिल्मले जातीयताको कथा भन्नेछ।
भुइँसम्मै देख्छु म त तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी।
साउथ सुपरस्टार ज्योतिका सरवनले यसै साता ट्रेकिङ मार्फत सगरमाथा क्षेत्रको भ्रमण गरेकी छन्। साथीहरूसहित नेपाल आएकी उनी काठमाडौँ हुँदै हवाई उडान मार्फत लुक्ला क्षेत्र सगरमाथा प्रवेशद्वार ओर्लिएकी थिइन्। त्यसपछि ट्रेकिङ गर्दै उनी सगरमाथा बेस क्याम्प पुगिन्। 10 दिन नेपालमा बिताएकी उनले यात्राका क्रममा खिचेका तस्बिर र भिडियो इन्स्टाग्राममा पोस्ट गरेकी छन्। उनले नेपालीलाई वास्तविक जीवनका नायक भन्दै भ्रमण अविस्मरणीय बनेको उल्लेख गरेकी छन्। अदुवाको चियादेखि लसुनको सुपसम्म र सबैभन्दा पुरानो सूर्योदयदेखि सबैभन्दा जादुई सूर्यास्तसम्म अनुभव गरेको बताउँदै ज्योतिकाले लेखेकी छन्, सब मेरो हृदयमा सधैँ सम्झना रहिरहनेछ। उनले आफूहरूको सामान बोकिदिने नेपालीलाई जवान आइरन म्यान भनेर प्रशंसा गरेकी छन्। सगरमाथा क्षेत्रको पदयात्रा गर्नुभन्दा अगाडि उनले काठमाडौँमा 3 दिन बिताएकी थिइन्। काठमाडौँ स्थित साम होटलमा बसेकी उनले पशुपतिनाथ मन्दिर, हनुमान ढोका दरबार स्क्वायर, कालभैरव लगायतका पर्यटकीय तथा धार्मिक क्षेत्रको भ्रमण पनि गरिन्। उनको लुक्लादेखि सगरमाथा क्षेत्रसम्मको पदयात्रा 2 दिनको थियो। त्यहाँबाट हेलिकप्टर मार्फत उनी काठमाडौँ फर्किएकी थिइन्। ज्योतिकाले तमिल, तेलुगु, मलयालम र बलिउडका कैयौँ फिल्ममा काम गरेकी छन्। सन् 1998मा आएको फिल्म डोली सजाके रखनाबाट बलिउडमा डेब्यू गरेकी उनको तमिलमा भने वालीबाट डेब्यू भएको थियो। उनी पछिल्लो पटक ब्लकबस्टर बलिउड फिल्म शैतानमा देखिएकी थिइन्। यो उनको 26 वर्षपछि बलिउड कमब्याक थियो। उनी साउथ सुपरस्टार सूर्यकी श्रीमती हुन्। आगामी शुक्रबार अर्थात् वैशाख 14 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म बोक्सीको घर यति बेला ट्रेलर र बुझिन मैले गीतका कारण चर्चामा छ। प्रदर्शन मिति नजिकिँदै गर्दा निर्माण टिमले प्रचारमा पनि फरक शैली अपनाएको छ। सेलिब्रेटीहरूलाई फिल्मका नाम अङ्कित केक कोसेली पठाइएको छ भने हलहलमा बोक्सी हराएको सूचना राख्दै दर्शकहरूको ध्यान आकर्षित गरिएको छ।
को रुख भनेको बोक्सीको घर हो रे।
यही सिकाएको मैले तिमीहरूलाई, बोक्सी हुँदैन भनेको होइन?
कस्तो अचम्मको समाज हो क्या भाउजू यो।
तपाईँको त।
यसैबीच फिल्मले केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डबाट प्रदर्शन अनुमति पाएको छ। शुक्रबार बोर्डका पदाधिकारीहरूले फिल्म हेरेपछि युनिभर्सल सर्टिफिकेट प्रदान गरेका छन्। अब यो फिल्म सबै उमेर समूहका दर्शकले हेर्न पाउनेछन्। ट्रेलर हेर्दा भने फिल्मले PG certificate पाउने सम्भावना देखिन्थ्यो। यो फिल्मको लम्बाइ 1 घण्टा 49 मिनट 39 सेकेन्ड तय गरिएको छ। सुलक्षण भारतीको लेखन तथा निर्देशनमा बनेको फिल्ममा केकी अधिकारी, रमा थपलिया, सुषमा निरौला, सबिन बास्तोला, सुलक्षण भारती, स्वेच्छा राउत लगायतको अभिनय छ। केकी स्वयं प्रस्तुतकर्ता रहेको फिल्मको निर्मातामा उनका बुबा बद्री अधिकारी छन् भने राज घिमिरे कार्यकारी निर्माता हुन्। 8 वर्ष अघि मञ्चन भएको नाटक बोक्सीको घरमाथि आधारित रहेर फिल्म बनेको हो। यस फिल्ममा केकी कथित बोक्सीको भूमिकामा छिन्। यो पात्र आफ्नो कम्फर्ट जोनको नभएको उनको भनाइ छ। ट्रेलर रिलिज कार्यक्रममा उनले भनेकी थिइन्, यो मेरो कम्फर्ट जोनको पात्र होइन, मैले धेरै मेहनत गर्नुपर्ने पात्र थियो। 6 महिना त वर्कसप गऱ्यौँ, आवाजदेखि शारीरिक हाउभाउमा पनि काम गऱ्यौँ। कहिले नदेखिएको कथा पर्दामा आउन लागेको उनको जिकिर छ।
म बोक्सी, म देवी, म डार्लिङ, म बेबी, यो थरी थरी नाताले, यो सुन्दरताको गाथाले।
हवस् त ताजा खबर र मनोरञ्जनात्मक सामग्रीका लागि ग्लोबल पार्टी GTV हेर्नुहोला र सब्सक्राइब गर्नुहोला। ताजा चलचित्र खबरहरू यति नै। म नवराज वाइबा बिदा हुन्छु। नमस्ते।